तपाईँले राख्दाखेरि यो चाहिँ भयो उत्पादकको नाम ठेगाना प्रष्ट हुन्छ। यसो राख्न मिल्छ नि कतिवटा
के रहेछ बिसाङ यो?
यसको यो चिसो राख्नुको लागि चाहिँ यसलाई चिसो राख्नुको लागि हो नि यो।
हल्लाउनै पर्छ।
चिसो यो हल्लिरहेको छ, मतलब चलाइदिइरहेको छ, सकेसम्म चिसो पुऱ्याउँछ।
नफाट्ने।
हाम्रो चाहिँ खास गरिकन यो चाहिँ स्थलगत रूपमै हाम्रो प्रयोगशाला ल्याएर
अहिले अन द स्पोट गाडीमै
गाडीमै हामीले चाहिँ यहाँको अवस्था कस्तो छ, दुधहरूको अवस्था।
यहाँ चाहिँ उत्पादकको नाम, ठेगाना, कहिले बनेको, कहिलेसम्म खानुहुने लेबल नभएको हुनाले
केही छैन।
डेट चाहिँ छ, लेबल चाहिँ।
ओहो, अब के हुन्छ त यो नष्ट?
यो हामी नष्ट गर्छौँ।
चाहिँ हामीले प्रयोगशाला घुम्ती मोबाइल भ्यान लिएर आएको। अनि मेन चाहिँ हाम्रो आज टार्गेट चाहिँ डेरी पसलहरूको थियो। अनि आजको मेन हाम्रो टार्गेट भनेको चाहिँ डेरी पसलहरू अनुगमन गर्ने, साथसाथै स्याम्पल लिएर चाहिँ त्यसमा मिसावट छ कि छैन, के कस्तो अवस्था छ, कतिको शुद्धता छ भन्ने चेक गर्ने हो। अनि हामीले अहिले चाहिँ तिन चारवटा पसलहरूबाट चाहिँ स्याम्पल कलेक्सन गरिसकेका छौँ।
धरान उपमहानगरपालिका प्रवेश गर्दैछ। अब यसले यहाँ ल्याब परीक्षण गर्नेछ र त्यस पछाडि आज के कस्तो छ भन्ने बारेमा चाहिँ यो जानकारी हुनेछ। यतिखेर चाहिँ यो ल्याब परीक्षण हुँदै होला सायद यहाँ। म पनि यहाँ अगाडि जाँदैछु। अत्यन्त नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हिमाली दुध डेरी उद्योग धरान 12 चतरा लाइनमा आइपुगेको छु र बिक्री केन्द्र छ यहाँनिर। यहाँ के रहेछ दुध भन्ने अनुगमन टोली आइपुगेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरको गाडीसहित छ।
यो चाहिँ सबैको छैन त, त्यसको छ।
उत्पादकको नाम छ,
यो
तपाईँले राख्दाखेरि यो चाहिँ भयो उत्पादकको नाम, ठेगाना प्रष्ट हुन्छ। यसो राख्न मिल्छ नि कतिवटा यस्तै यो
ए
धेरै तर्क वितर्क गर्ने होइन कि जे भनेको छ त्यो मान्ने मात्र हो है।
दुधहरू यहाँ दोकान दिनु होला
कस्तो हुन्छ, कहिले बनाएको प्रष्ट छ छैन भने नराख्ने, प्रष्ट लेभलमा छैन भने त्यो दायाँ बायाँ होइन, तपाईँको काम लेभल प्रष्ट छैन नराख्ने, म राख्दिनँ भन्ने। किन तपाईँले त जे छ प्रष्ट त्यो मात्रै राख्ने हो है, तपाईँले बेच्नुपर्छ भन्ने छैन, प्रष्ट छ बेच्नु। यो तपाईँले आफै प्याक गर्नुभएको हो? कहाँबाट आउनुभयो?
यो चाहिँ दुध हो। हजुर, दुध के गरेको यो चाहिँ?
यो चिसो चिलिङ यो माइनस के अरे 5 डिग्री सेन्टिग्रेडभन्दा तल
तपाईँहरूले चाहिँ चिल्लो पदार्थहरू चाहिँ
यो चाहिँ के गरिरहेको छ त्यो यस्तो हल्लिरहेको चाहिँ? ए के रहेछ बिसाङ यो?
यसको यो चिसो राख्नुको लागि चाहिँ यसलाई चिसो राख्नुको लागि हो नि यो।
हल्लाउनै पर्छ।
यो चिसो यो हल्लिरहेको छ, मतलब चलाइदिइरहेको छ, सकेसम्म चिसो पुऱ्याउँछ नि त।
नफाट्ने।
खतरा रहेछ यो।
त्यो अन छ दाइ।
दर्शक महानुभाव, हामी अहिले यहाँनिर चाहिँ यसरी अनुगमनको क्रममा आइपुगेका छौँ।
3 डिग्री सेल्सियस डिग्रीमा राख्नुपर्ने, 16-17 भयो भने चाहिँ फाट्ने। यो सेन्सर 3 डिग्री सेल्सियसमा राख्यो भने नफाट्ने।
ए 3 डिग्री, अहिले यसको टेम्परेचर 3 डिग्री छ।
3 डिग्री
दुध हो यो? हो, हल्लाको हल्ला गर्नुपर्ने छ है।
यसलाई चलाइरहेको छ।
ल,
तपाईँहरूको कारणले उनीहरूले के गर्छ, यस्तो बनाउँछ। तपाईँले भन्नु पऱ्यो भने
नगर प्रहरी हुनुहुन्छ यहाँ।
त्यो हुँदैन, त्यो लेबलै होइन। हजुर यता विराटनगरबाट आउनुभयो।
भिडियो बनाउ।
र धरान उपमहानगरपालिकाका बजार अनुगमन अधिकृत वेद सापकोटा हुनुहुन्छ। हजुर नमस्कार सर, आज यो कस्तो अनुगमन के के को भइरहेको छ?
नमस्ते हजुर। हाम्रो चाहिँ खास गरिकन यो चाहिँ स्थलगत रूपमै हाम्रो प्रयोगशाला ल्याएर
अहिले अन द स्पोट गाडीमै
गाडीमै हामीले चाहिँ यहाँको अवस्था कस्तो छ, दुधहरूको अवस्था के छ भनेर परीक्षण गर्नका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरबाट, डिभिजन कार्यालय विराटनगरबाट टोलीहरू आउनुभएको छ। उहाँलाई हामीले धरान उपमहानगरपालिकाले उहाँहरूले बोलायो र सचेतन समन्वय गरिरहेको छौँ सर।
समन्वय गर्दै हुनुहुन्छ? हजुर, भनेपछि
अहिले हामीले 3-4वटा पसलहरूबाट स्याम्पलिङ लिइसकेका छौँ।
हजुर
तपाईँको एकमुष्ट रूपमा अब त्यसको हेर्न चाहिँ बाँकी छ, ल्याब परीक्षण गर्न बाँकी छ। अनि अहिले अरू अरू खाद्य पदार्थ पनि उहाँहरूले आएको बेलामा हामीले परीक्षण गरिराखेका छौँ।
को को हुनुहुन्छ आजको अनुगमनमा चाहिँ?
हाम्रो चाहिँ त्यहाँको निर्देशक हुनुहुन्छ पुष्प सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ। लगायत त्यहाँको चाहिँ त्यो अधिकृत कर्मचारीहरू, प्राविधिकहरू सबैजना हुनुहुन्छ। हाम्रो नगरपालिकाको तर्फबाट म लगायत हाम्रो नगर प्रहरी छौँ। अब यहाँहरू पत्रकार महासङ्घदेखि लिएर सबै प्रतिनिधि हुनुहुन्छ। यो छ सर आजको।
अहिले जस्तै अहिलेसम्म कतिवटामा गरिसक्यौँ यहाँ हामी आइपुग्दा?
हामीले यो 5वटा, त्यो साइड 5वटा भयो। अहिले हामी यहाँ हेर्छौँ सर, अनि हेरेपछि अनि
के अवस्था कस्तो पाइयो डेरीजन्य चिजहरूको अहिलेसम्म?
अब धेरै जसो चाहिँ डेट एक्सपायर अलिअलि बढी ज्ञान नभएको, अब डेरीमा ल्याएर राख्ने गरेको दहीहरूमा त्यस्तो पाइयो होइन। अब पर नष्ट पनि गरियो धेरै।
हजुर,
अब अरू चाहिँ अब यो लेबलिङहरूको कुरा चाहिँ हामीले पहिला एकपल्ट धेरै सचेत गराएको, बिर्सिनु हुँदो रहेछ क्या, यस्तो अनुगमन नगरायो भने चाहिँ उहाँले बिर्सिहाल्नु हुँदो रहेछ। अब यस्तो लेबलिङहरूको चाहिँ अब हुन छाडेको पाइयो धेरै ठाउँमा।
भनेपछि अब यो पटक कारबाहीसम्म हुने हो कि के हुन्छ त?
अब हेर्छौँ, हेरेको आधारमा उहाँ त्यसलाई चाहिँ हामीले कारवाही गर्ने, अब कतिलाई राम्रो रहेछ भनेर तिमीहरूको राम्रो रहेछ भन्ने गर्छौँ हामीले। अहिले नष्ट गर्ने भनेर चाहिँ हामीले गरिसकेका छौँ।
हस्, thank you.
अब यहाँ पनि।
उहाँ हुनुहुन्थ्यो बजार अनुगमन अधिकृत वेद सापकोटा। यहाँ अहिले उहाँले हेरिरहनु भएको छ। यो यतातिर म देखाइरहेको छु यहाँलाई, यहाँ के रहेछ त अवस्था है। यो यति चिज चाहिँ के हो, यो लेबलिङ नभएको
यो चाहिँ यहाँ चाहिँ उत्पादकको नाम, ठेगाना, कहिले बनेको, कहिलेसम्म खानुहुने लेबल नभएको हुनाले
केही छैन। ओहो, अब के हुन्छ त यो नष्ट गर्ने है?
यो हामी नष्ट गर्छौँ नियमअनुसार।
हजुर, के भेट्यो सर अहिले यहाँहरूको अनुगमनको क्रममा?
अहिले अनुमानमा यहाँ चाहिँ यो पसलमा अरूतिर एक्सपायर भएको दहीहरू भेटाएको छ, त्यसलाई हामीले नष्ट गऱ्यौँ।
होइन, अरूतिर पनि है म्याक्सिमम्? हजुर
अनि नौनी भेटेको छ, त्यसलाई हामीले उत्पादन मिति नभएको हुनाले उद्योगलाई फोन गरेर हामीले फिर्ता लान भनेका छौँ।
हजुर हजुर,
र यहाँ चाहिँ लेबल नभएको बेकरी आइटमहरू भएको छ, यसलाई हामी नष्ट
यति धेरै बेसी है। भनेपछि उपभोक्ताले यो बुझ्नु पऱ्यो कि यो लेबल नभएको र यसको उत्पादन मिति र कुनै पनि यो नभएको चाहिँ नकिन्दा हुन्छ।
नकिन्दा हुन्छ। र विक्रेताले पनि के बुझ्नु पर्यो भने लेबल चाहिँ उपभोक्ताले बुझ्ने गरी प्रष्ट हुनुपर्छ।
हजुर
उपभोक्ताको अधिकार के हो भने उत्पादकको नाम, ठेगाना, यो खानेकुराको नाम के हो, कहिले बनेको, कहिलेसम्म खानुहुन्छ भन्ने कुरा उपभोक्ताले जान्ने प्रष्ट लेबलमा उल्लेख गर्नुपर्छ। खाद्य स्वच्छता ऐन 2081 ले स्पष्ट व्यवस्था गरेको छ, उपभोक्ताले बुझ्ने गरी लेबलमा विवरण उल्लेख गर्नुपर्छ।
हजुर, भनेपछि यहाँको शुभ नाम भनिदिनुहोस् न सर।
म चाहिँ पुष्पलाल राई, म खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयको कार्यालय प्रमुख।
हस्, thank you. हाम्रो पुष्प सरले दिनुभएको जानकारी अनुसार यो चाहिँ अब एउटा कस्तो भने यो लेबलिङ नभएको, उत्पादन मिति अथवा डेट एक्सपायर केही पनि नभएकोले चाहिँ अब यसलाई चाहिँ नष्ट गर्ने तयारी भइरहेको छ। र यो बारेमा म यहाँलाई आज बजार अनुगमनको क्रममा अब नष्ट गर्ने तयारी क्रममा रहेको छ र यसलाई पनि मानिएन होइन सर यो
यो चाहिँ कस्तो भने यो खानेकुरा के हो भन्ने प्रश्न भएन क्या।
है?
यहाँ के भनेको छ भने मिल्क ब्रेड अरे, बन्स अरे, बिस्कुट अरे, क्रिम रोल, पफ, यो प्रष्ट हुनु पऱ्यो क्या, यो बन हो भन्ने कुरा प्रष्ट छैन।
पुष्प सर, उसो भए त हामी कस्तो अखाद्य चिज खाइरहेको रहेछौँ है,
अखाद्य नै चाहिँ भन्न सकिँदैन, त्यो चाहिँ प्रयोगशालामा विशेष रूपले थाहा हुन्छ होइन।
तर पनि स्वास्थ्यको हिसाबमा
तर के भने लेबलमा उपभोक्ताले प्रष्ट बुझ्ने गरी जानकारी छैन, विवरण छैन नि त।
छैन। त्यो
भोलि गएर उपभोक्ताले यो खाँदाखेरि स्वास्थ्यमा कुनै समस्या भयो भने कसलाई गएर कारबाही गर्ने त?
के कमेन्ट?
उत्पादकको नामै छैन, ठेगानै छैन।
हो
त्यही भएर यो चाहिँ विवरण नभएको खानेकुरा उपभोक्ताले खान पनि जोखिम हो, खानु भएन।
हजुर,
र विक्रेताले पनि लेबल नभएको खाद्य पदार्थ बिक्री गर्न चाहिँ कानुनको हिसाबले दण्डनीय हुन्छ, त्यो गर्न भएन।
यो अहिले तपाईँहरू एउटा गाडीसहित हिँड्नु भएको छ, यो गाडीमा चाहिँ के के हुन्छ?
यो गाडी भनेको चाहिँ हाम्रो घुम्ती खाद्य प्रयोगशाला हो।
तत्कालै हुन प्रयोगशाला।
यो चाहिँ यो भित्र चाहिँ हाम्रो अत्याधुनिक उपकरणहरू जडित छ। त्यहाँ चाहिँ हामी पसलमा उद्योगमा गएर हामी ठाउँको ठाउँ परीक्षण गरेर यसको गुणस्तर हामी चेक जाँच गर्छौँ र नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप छैन, गुणस्तरहीन छ भने त्यसलाई हामी नष्ट गर्छौँ नियमअनुसार। र यसको चाहिँ तुरुन्त रिजल्ट थाहा पाउने भएको हुनाले उपभोक्ताले पनि आँखा अगाडि परीक्षण गरेर ठिक छ कि छैन भन्ने कुरा देखेपछि किनभने उपभोक्तामा पनि एउटा विश्वास भयो र हामीलाई पनि काम गर्न सहज भयो, किनभने हामीले उपभोक्ताको अगाडि मानिसको अगाडि आँखाले देख्ने गरी चेक जाँच गरेपछि त एउटा विश्वसनीय पनि भयो र तुरुन्त रिजल्ट आउने भएको हुनाले यसको प्रभावकारिता पनि धेरै।
अर्को पुष्प सर, मलाई सोध्नु मन पऱ्यो, मैले पनि पहिलो पटक देख्दैछु यो दुध हल्लेको हल्ले, यो चाहिँ के हो यो खास चाहिँ?
होइन, त्यो हल्लिनु त भनेको त्यो के अरे सबैतिर तापक्रम मेन्टेन होस् भनेर त्यो मिक्सिङ गरेको हो, मिसाएको, त्यो गर्न पाइन्छ।
हजुर, यसरी राखिएको चाहिँ कति समयसम्म चाहिँ खानको लागि?
त्यस्तो होइन, चिलिङ भ्याटमा उहाँले राखेको भनेको चाहिँ दुधलाई चिस्याएको हो क्या।
हजुर
दुध चाहिँ 5 डिग्री सेन्टिग्रेडभन्दा तलको तापक्रममा रहन पर्छ, उहाँले त्यो चिसो राखेको त्यो गर्न पाइन्छ।
हजुर।
यदि त्यो हल्लिएर क्रिम छुट्यो भने पनि केही फरक त परेन नि त, तर गुणस्तर चाहिँ यसको नष्ट हुनु भएन।
ए, अहिले यो ठ्याक्कै यो ठाउँमा आइपुग्दा चाहिँ के त्यस्तो खालको भनेको यो भेट्यो एउटा, अरू के?
हजुर, आज हामीले खासमा चाहिँ दुईवटा खाद्य पदार्थलाई टार्गेट गरेर धरान उपमहानगरपालिकासँगको समन्वयमा गर्न खोजेका थियौँ।
हजुर
एउटा चाहिँ साना डेरी पसलहरूको अनुगमन गर्ने, गुणस्तर परीक्षण गर्ने, अर्को मिठाई पसलको।
हजुर हजुर।
तर हामी डेरी पसलमा जाँदाखेरि बेकरी आइटमहरू पनि बिक्री वितरण गरेको पाइयो र यसरी चेक जाँच गर्दाखेरि लेबल नभएको हुनाले हामीले यसरी अब यसलाई नष्ट गर्ने प्रक्रियामा छौँ।
ओहो, म्याक्सिमम् यस्तै भेट्यो।
म्याक्सिमम् भन्नाले बेकरी आइटममा दुई ठाउँ त भयो होइन, एउटा देशी लाइनमा र यहाँ।
हजुर, देशी लाइनमा।
र के चाहिँ कुरा थाहा भयो भने यो दुई तिनवटा पसल अनुगमन गर्दा चाहिँ एक्सपायर खाने दुग्ध पदार्थहरू पनि बिक्री वितरण भइराखेको अवस्था छ र लेबल नभएको खानेकुराहरू बिक्री वितरण भएको अवस्था छ।
हजुर,
त्यसैले गर्दा उपभोक्ता लगायत विक्रेताहरू पनि सचेत हुनुपर्ने अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। र अब स्थानीय सरकारले पनि नियमित अनुगमन गरोस्, हामी पनि समन्वय गरेर हाम्रो अनुगमनको कार्यलाई चाहिँ हामी निरन्तर अगाडि बढाउँछौँ।
हस्, thank you sir.
खाद्य पदार्थको चाहिँ लेबल चाहिँ प्रष्ट हुनुपर्छ।
Mobile बस्छ है फेरि।
त्यसमा चाहिँ के भने खाद्य पदार्थको नाम, उत्पादकको नाम, ठेगाना, यसमा के के प्रयोग गरियो,
दुध यो चाहिँ 2 डिग्रीको टेम्परेचरमा रहेछ अहिले चाहिँ।
उत्पादन मिति, तोकेको मिति सबै उल्लेख गर्नुपर्ने। त्यो कुनै पनि विवरण नभएको हुनाले यो त के बेनामी हो नि त, मूल्य मात्रै छ। अब यो खानेकुरा कहिले बनेको
त्यसमा चाहिँ हामीले नगरपालिकामा लगेर गर्छौँ र नराम्रो भयो भने त्यो अनुसारको हामीले कारवाही गर्छौँ।
अब के हुन्छ
प्याकेटिङमा नराम्रोवाला रहेछ भने त्यो अब अहिले नै हामीले तुरुन्तै अब त्यो जहाँ खराब देख्यो, खराब देखेको त नष्ट गर्नु पऱ्यो तुरुन्तै होइन। अब त्यो भइसकेपछि के गर्ने त्यस अनुसार अब त्यहाँको त्यो उसको रिपोर्ट अनुसार हामी तुरुन्तै गरिहाल्छौँ।
कारवाही चाहिँ के हुन्छ सर यो?
पहिलो सुरुमा त हामी नष्ट गर्छौँ, जति भए पनि, जति परिणाम भए पनि, जहाँबाट ल्याएको छौँ नि जति लिटर भए पनि हामी अब त्यसलाई नष्ट गर्ने हो होइन।
अहिले ल्याउनु भएको छ?
अनि छ त्यहाँ स्याम्पल ल्याएको छौँ नि त।
हजुर।
अनि दोस्रो कुरो भोलिदेखि यसो नगरौँ भन्छौँ। अब अलि जरिवाना कानुन अनुसारको जरिवाना हुन्छ सर उहाँहरूलाई।
अहिलेसम्म कति जरिवाना त्यस्तो के भएको छ सर त्यो अहिले?
जरिवाना चाहिँ अब खाद्य वस्तुमा विभिन्न हाम्रो उपभोक्ता हित संरक्षण ऐन अनुसार चाहिँ फरक फरक किसिमको छ। उहाँहरूको गल्तीको किसिम अनुसार हामीले त्यहाँ हेरेर गर्छौँ जरिवाना यति भन्ने कुरा।
अघि खाद्य।
दर्शक महानुभाव, यो गाडी देखिरहनु भएको छ यहाँहरूले, सुरक्षित खाद्यका लागि 5 सन्देश भनेर उल्लेख गरिएको छ। र यो अत्यन्त गजबको यो चाहिँ ल्याब, यो घुम्ती ल्याब रहेछ। यो सुरक्षित खाद्यको लागि 5 सन्देश भनेर उल्लेख गरिएको यो घुम्ती खाद्य प्रयोगशाला छ। र आज यो सहित धरान उपमहानगरपालिकाले धरानका साना तथा डेरीहरू, त्यस्ता डेरी र अर्को कुरा चाहिँ तपाईँको बेकरी आइटमहरूको बारेमा चाहिँ बजार अनुगमन गरिरहेको छ। र खाद्य नेपाल सरकार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग विराटनगरबाट आउनुभएको टोलीसहित र यो एउटा गजबको यो एउटा ल्याबसहित आज यसरी बजार अनुगमन भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु। र यो क्रममा हामी चतरा लाइनमा आइपुगेका छौँ र अहिलेसम्म दुई तिनवटा ठाउँहरूमा जुन अनुगमन भइसकेको छ। अब यहाँबाट नगरपालिका गएर त्यसलाई ल्याब टेस्ट गरेर अगाडि बढाउने भन्ने कुरा छ। यो चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ। यहाँ के भन्दै हुनुहुन्छ हाम्रो खाद्य गुण नियन्त्रण कार्यालयबाट आउनुभएका हाम्रो सर।
हामी परीक्षण गरेर राखेका छौँ। अब हामी तपाईँहरूको अगाडि परीक्षण गरेर अहिले रिजल्ट दिन्छौँ।
र यो हिमाली कृषि फर्मद्वारा उत्पादित शुद्धतामा हाम्रो प्रतिबद्धता भन्ने हिमाली दुध डेरी उद्योग आइसकेका छौँ।
हाम्रो आइपी साहब हुनुहुन्छ, उहाँले भनेपछि उनीहरूले अनुमति लिएर बेच्न दिन्छ, अनुमति लिएर बेच्न दिन्छ। तपाईँहरूको देखाउनु त प्रमाणपत्र, व्यवसायिक प्रमाणपत्र देखाउनु त।
त्यो चाहिँ लानु पर्यो नि त। बादल सेमगाउँ। धरानमा अनुगमनको क्रममा तपाईँ नियमित आउनुहुन्छ होइन, कस्तो कस्तो अवस्था बजारको अवस्था भेटिन्छ?
आज चाहिँ हामीले प्रयोगशाला घुम्ती मोबाइल भ्यान लिएर आएको। अनि मेन चाहिँ हाम्रो आज टार्गेट चाहिँ डेरी पसलहरूको थियो। अनि आजको मेन हाम्रो टार्गेट भनेको चाहिँ डेरी पसलहरू अनुगमन गर्ने, साथसाथै स्याम्पल लिएर चाहिँ त्यसमा मिसावट छ कि छैन, के कस्तो अवस्था छ, कतिको शुद्धता छ भन्ने चेक गर्ने हो। अनि हामीले अहिले चाहिँ तिन चारवटा पसलहरूबाट चाहिँ स्याम्पल कलेक्सन गरिसकेका छौँ, अब चेक गर्न बाँकी नै छ। अनि अरू चाहिँ लेबल नभएको धेरै खाद्य पदार्थहरू भेट्यौँ अनि नष्ट पनि गऱ्यौँ। अनि त्यति नै हो आजलाई।
भनेपछि अब कस्तो अवस्था भेटियो? जस्तै जुन चाहिँ एउटा यस्तो खालको त भेटियो होला सायद होइन, अरू के भेटियो त्यस्तो?
अरू चाहिँ त्यही डेट एक्सपायर भएको दहीहरू, दुधहरू होइन, अनि उत्पादकको हो, उत्पादन मिति नभएको, लेबलै नभएको बेकरी आइटम्सहरू, ब्रेडहरू भयो, कुकिजहरू भयो, त्यस्तो बिस्कुटहरू पायौँ।
आउनुहोस् त, यो के यस्तो यो चाहिँ अब यो लाँदै हुन्छ, यो चाहिँ एक्सपायर भएको अथवा यो चिजलाई नष्ट गरिँदैछ है। ल
त्यो चाहिँ एक्सपायरी रहेछ के रहेछ?
होइन, यो लेबल नभएको।
लेबलिङ
यो गाडी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नियन्त्रण विभागको यो कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको यो गाडी धरान उपमहानगरपालिका प्रवेश गर्दैछ। अब यसले यहाँ ल्याब परीक्षण गर्नेछ र त्यस पछाडि आज के कस्तो छ भन्ने बारेमा चाहिँ यो जानकारी हुनेछ। म तपाईँलाई यो जानकारी दिने रहेको छु अहिले। र बजार अनुगमनपछि यो टिम यहाँ आइपुगेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ।
माथि सजिलो होइन यहाँभन्दा
यो 5 keys to the shop for food भनेर भनिएको छ यहाँ। यतिखेर चाहिँ यो ल्याब परीक्षण हुँदै होला सायद यहाँ। म पनि यहाँ अगाडि जाँदैछु। अत्यन्त
जुन प्लास्टिक छ त्यहीँ हालिदिनु ल, रिटेस्टिङ।
यो
बीको अब यहाँको पनि छ। सी र डी।
यो तातै छ।
बी दुईवटा छ होइन?
हामी न्युट्रलाइजर चेक गर्ने।
कुनै कुनैमा डिटर्जेन्ट छिरेको त थिएन।
गरिदिएँ।
यतिखेर हाम्रो
अनि अब सबै व्यवस्थित भएरै आउँछ।
एउटा चाहिँ आयो होइन रिजल्ट?
हजुर, एउटा आयो, न्युट्रलाइजरको टेस्ट गराएको थियौँ।
न्युट्रलाइजरको भयो। बी
त्यो चाहिँ
राम्रै आयो यो चाहिँ।
बी
न्युट्रलाइजर हालेको भेटिएन। बिकाउ ल।
3 ml है। बफेलो। वीरेन सर कहाँ जानुभएछ?
यसो गरेन।
होइन, स्टार्च।
यो हो, यो कुन हो?
गयो बफेलो।
बफेलो।
दर्शक महानुभाव, यो सुरक्षित खानाको लागि 5 सन्देश: सरसफाइ राख्ने 1, पकाएको र नपकाएको खाद्य पदार्थ छुट्टा छुट्टै राख्ने 2, राम्ररी पकाउने 3, 4मा खानालाई सुरक्षित तापक्रममा संरक्षण गर्ने 4 र 5मा सुरक्षित पानी र खाद्य वस्तु मात्र प्रयोग गर्नु भनेर भनिएको रहेछ। र योसँग अहिले धरानमा आज डेरीजन्य वस्तुहरूको चाहिँ जुन तरिकाले अनुगमन पछाडि अहिले ल्याब टेस्ट गरिँदैछ र अहिलेसम्मको यो उमा चाहिँ त्यस्तो नराम्रो देखिएको छैन, राम्रै देखिएको छ। र यसरी अब अन द स्पोट जुन तरिकाले चाहिँ विगतमा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नै पुर्याउनु पर्ने अथवा परीक्षण गर्नका लागि भने अब चाहिँ यसरी चाहिँ धरानमा आज पहिलोपटक यो तरिकाले चाहिँ बजार अनुगमन गरिएको छ। यिनै विषयहरू राखेँ। योसँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।